साथीहरू, बिहान पनि गफ गर्न आएको, अहिले पनि गफ गर्न आएँ म त। मैले चाहिँ हेर्नु न यस्तो बनाउँछु, यस्तो गर्छु कि तपाईँहरूले कतिको गर्नुहुन्छ है। म त यसरी हेर्नु न, लसुन केलाउँदैछु होइन, यस्तो गरेर लसुन केलाउँछु अनि त्यसलाई पखाल्छु, राम्रोसँग पखालेर टुक्रा टुक्रा पार्छु अनि त्यसलाई पेस्ट बनाएर राख्छु कि। पेस्ट बनाएर राख्दा कस्तो ब्राइट आएको। पेस्ट बनाएर राख्दाखेरि राम्रो कुरा चाहिँ के हुन्छ भनेदेखि त्यो हामी भ्याउँदैनौँ नि त, अनि नभ्याउँदाखेरि चाहिँ अनि यो पिनिराख्न भ्याइँदैन के। बिचमा चाहिँ कतिचोटि चाहिँ फ्रेस पिनौँ भन्ने पनि लाग्यो होइन, फ्रेस पिनेर खानुपर्छ ए दुई दिनको जिन्दगीमा भन्ने लाग्यो है। बिहान अफिस जानको हतार हुने, बेलुका अफिसबाट आउँदा त्यो थाकेर गलेर अफिसको ड्रेसै चेन्ज नगरिकन ठाडै खुट्टाले आएर दाल भात बसाउनु पर्छ हेर्नु है। अनि त्यो भएपछि कतिखेर छोडाउने कतिखेर पिन्ने हेर्नु। अनि त्यो भनेपछि यस्तोरी केलाएर यस्तो सबै चाहिँ मसिनो त्यो लोकल लसुन छ भने चाहिँ म बोक्रा छोडाउँदिनँ हेर्नु, बाहिरको सर्फेसको बोक्रा मात्रै छोडाउँछु, किनभने त्यो लोकल हो भनेर होइन। अनि ठुल्ठुला यी लसुन चाहिँ अनि यसलाई चाहिँ टक्क पखालेर काटेर अदुवा अघि नै काटेर उ गरिसकेँ कि, पखालेर पिसेर एउटा बट्टामा छुट्टै राखिसकेँ होइन। अनि यो चाहिँ आफ्नो सहजताको लागि गरेको के होइन। अनि यो तरकारी यो यिनीहरू बनाउन पनि आउनुपर्ने रहेछ कि खास है। म चाहिँ फेरि कहिले खाना पकाउने त्यस्तो बिहे गर्नुभन्दा अगाडि कहिले खाना पकाइएन, पढ्ने काम मात्रै गरियो है। अनि मलाई एउटा चाहिँ कस्तो तपाईँहरूको कस्तो अनुभव छ, साग पकाउन नआउने होइन, नआउने भनेको मिठो नहुने के। म चाहिँ फेरि कस्तो भने अब कोलेस्ट्रोल टिजी अलि भएको मान्छेहरू हामी, अनि त्यही भएको भएर चिल्लो धेरै खानु हुँदैन, त यति तेल हाल्ने कि यति तेल हाल्ने। अनि म त्यही खानेकुरा अरूकोमा खाँदा कस्तो मिठो हुन्छ, साग कस्तो लपक्क हुन्छ, मेरो चाहिँ किन छ्याक्र्याक्क हुन्छ लाग्ने, तरकारी पनि किन त्यति धेरै मिठो हुँदैन भन्ने लाग्ने है। अनि भरे त अनि किन रहेछ यस्तो भनेर अनि अरूकोमा खाँदा त मिठो हुने, पछि पो थाहा भयो राम राम तेल यति धेरै हाल्ने खानामा, उसमा त्यति धेरै हालेपछि मिठो हुँदैन त भने, तेलले रहेछ नि त मिठो बनाउने हेर्नु। अनि बिचमा तेल हाल्न थालेँ हेर्नु है। अब तेलको त खपत राम्रै भयो है, मासुमा पनि मजाले फ्राई गरेर तेल हाल्ने है, उसमा पनि तेल हाल्ने, दुई दिनको जिन्दगी भनेर खान थालेको के हुन्थ्यो बिचल्ली भइगयो नि। दुई दिनको जिन्दगी भनेर तेल हाल्न थालेको, रगतमा त चिल्लो त कोलेस्ट्रोल ट्राइग्लाइसराइड बढेर चुइँ माथि पुगेछ हेर्नु है। जाडोमा जिम जानु पनि छोडेको यो, त्यो कारणले गर्दाखेरि मिठो चाहिँ हुँदैन हेर्नु होइन, तर तेल चाहिँ थोरै हाल्नुपर्छ, हामी मिठो चाहिँ हुँदैन होइन, तर त्यो बानी चाहिँ बसाल्नु पर्ने रहेछ के। अब प्लस अब यो उमेर हुँदै गएपछि एकदम ध्यान दिनुपर्ने रहेछ होइन। अनि अर्को एउटा कुरा पनि सेयर गर्न मन लागेको है मलाई। यो लसुन छोडाउँदै गर्दा मैले आफूले एक्सपिरियन्स गरेको कुरा सेयर गर्छु। र यो लसुन छ नि लसुन, यो लसुन चाहिँ तपाईँले अब त्यो बेलुका खायो भने चाहिँ हेर्नु त्यो मुख गनाउँछ होइन, बेलुका पनि बिहान पनि गनाउँछ गनाउनु चाहिँ, तर बिहान खानासँग छ नि एउटा मात्रै लसुन तपाईँले खान सक्नुभयो भने, अझ पोलेर खानुभयो भने अझै राम्रो होइन। अब त्यो पोल्न कतिखेर भ्याइन्छ र, अनि तेलमा चाहिँ त्यो पुरै पोटी नै फ्राई गरेर खायो भने त झन् मिठो, तर त्यो तेल चाहिँ नखानु भन्छ। तर यो लसुन खानुभयो भने तपाईँको एकदम पेट ढुस्स हुने होइन। अनि ग्यास्ट्राइटिस छ भने जसलाई अमिलो पानी आइरहेको छ अनि ढ्याउ ढ्याउ आइरहन्छ भने यो लसुन खाँदाखेरि चाहिँ एकदम राम्रो है। एउटा दुइटा जति खान सक्नुहुन्छ खाए हुन्छ होइन। यस्तो हुन्छ राति खायो भने चाहिँ त्यो मुख यति धेरै गनाउँछ होइन, मुख यति धेरै गनाउँछ कि त्यो ऊ हुन्छ कि। अनि यो खाँदा पनि तपाईँले चाहिँ नि होइन मुख नगनाउन दिनको लागि यसलाई भातको गाँसमा छ नि, भातको गाँसको बिचमा टोक्नुपर्छ के। अब हाम्रो चाहिँ के हुन्छ, पहिला लसुन टोक्ने अनि गाँस हान्ने हुन्छ, दाँतमा लसुन अड्केपछि चाहिँ मुख गनाउने रहेछ क्या। त्यो चाहिँ गर्न सक्छौँ है साथीहरू। त्यही भएर लसुनको एकदम धेरै फाइदा चाहिँ एकदम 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 धेरै मेरो अनुभव, मलाई ग्यास्ट्राइटिस एकदम दुःख दिन्छ होइन। अनि स्पेसल्ली मासु खाने बेलामा चाहिँ म लसुन खान्छु क्या, दुई तिन यस्तो पोटी नै खान्छु, दुई तिन पोटी केर्सा के भन्छ यो खान्छु, अनि त्यसले धेरै नै हेल्प गर्छ क्या। सबैलाई शुभरात्रि।